अहिले हामी चाइनाको दङ्कन प्रान्त अन्तर्गत पर्ने भ्यान्के पावरमा उभिएका र यहाँका विविध किसिमका मनोरञ्जनका साधनहरू उपयोग गर्न गइरहेका छौँ। यस कम्पाउन्डभित्र 62वटा ब्लकहरू रहेको देखिन्छ र कुन कहाँनिर छ भन्ने किसिमको कुरो यहाँ नक्साबाट देखाइएको पनि हेर्न पाइयो। यो एउटा गेट हो जहाँबाट यहाँ बस्ने मानिसहरू मात्रै आफ्नो आइडेन्टिटी मोबाइल मार्फत देखाएर भित्र पस्न र जान सक्नेछन्। अन्य व्यक्तिहरूको लागि मानिस सहितको अर्को गेट पनि यस पार्कमा राखिएको छ। यस पार्कमा नेपालबाट चाइना मकाउको भ्रमणमा दसैँ र तिहार पनि यहीँ मान्ने गरेर आएका हामी नेपालीहरू यस पार्कमा राखिएको व्यायामशाला जस्तै ठाउँमा व्यायाम गर्दैछौँ। यहाँ हुनुहुन्छ 3जना नेपालीहरू। रमाइलो भएको छ भाउजू?
गजब भयो बाबु, नयाँ अनुभव।
है?
नेपालमा यस्तो पार्क कहीँ पाइन्थेन। यहाँ घरकै आडामा एकदम एक्सर्साइज भयो, पसिना खलखली आएछ।
ठिक छ, अब यहाँ बसिन्जेल यसको सही सदुपयोग हामीले गर्नुपर्ने हुन्छ।
गर्ने हो बाबु।
भाइलाई कस्तो अनुभव भएको छ?
थाकियो।
थाकियो? अहिले थाक्नु भयो?
सुरु सुरुवात भयो है। अभ्यस्त भइसकियो होइन?
अभ्यस्त भइसकिएको छैन, ठिक छ।
सकिहाल्छ।
बानी परेपछि सकिन्छ, ठिक छ।
चिउराले माटो खान्छ जस्तो बरु।
अनि त?
हजुर।
ठिक छ?
एकदम ठिक छ।
ठिक छ?
सुरु सुरुमा अलिअलि गाह्रो भएको थियो, अहिले एकदम सजिलो भएको छ।
सजिलो भएको छ?
खुट्टालाई नै मिल्ने, तिनिक्क तन्काएर ढाडलाई पनि सजिलो हुने, पाखुरालाई नै गर्न मिल्ने एक्सर्साइज एकदम राम्रो छ।
एकदम राम्रो छ होइन त?
हजुर।
ल ठिक छ।
चलिरहेछ घट्ट।
घट्ट चलिरहेछ होइन?
घट्ट पिने पिने।
यो चाहिँ कस्तो रहेछ त?
यो पनि ठिकै छ, त्यो सजिलो, यो अलि सुरुमा गाह्रो। ठिक छ अहिले।
नेपालमा छ कि छैन त यो?
नेपालमा पनि छ, कुनै कुनै ठाउँमा छ।
कुनै कुनै ठाउँमा छ? नेपालमा जहाँ पाए त्यहीँ छैन होइन त?
कुनै ठाउँमा देखाएको छु।
ल।
यस पार्कमा पार्किङ गरेर राखिएका विद्युतीय साइकलहरू। अहिले चाइनामा यस्तै खालका साइकलहरूको प्रचलन अत्यधिक रूपमा बढेको देख्न पाइँदो रहेछ। यो साइकललाई चार्ज गरिरहेको छ, चार्ज गरिएको छ, चार्जिङ भइरहेको यहाँ देख्न सकिन्छ। यहाँ चार्जिङको सुविधा पनि राखिएको देख्न सकिन्छ। यो बास्केटबल ग्राउन्ड हो। यहाँ बेलुकीखेर मान्छेको ठुलो भिड लाग्दछ। यहाँ बास्केटबल खेल्न आउनेछन्। अहिले चाइनामा मानिसहरू सबैजना काममा व्यस्त छन्। बेलुका कामबाट फर्किएपछि यहाँ आएर खेल्नेछन्। बेलुकीखेरको अवस्था यो खेलाडीहरूले भरिभराउ हुनेछ। गगनचुम्बी भवनहरू।
चल चल।
यो भवनमा हामी अहिले बसेका छौँ। यसमा 28 तला छ र 27औँ तलामा हामी अहिले बसेका छौँ। 27औँ तलामा जानको लागि लिफ्ट प्रयोग गरेर जान सकिनेछ। यो भवन अथवा यहीँ वरिपरि रहेका सबै भवनहरू 70 वर्षको लागि चाइनाको सरकारले लाल पूर्जा दिएको छ। 70 वर्ष कटिसकेपछि यस ठाउँमा सरकारले कुनै अर्को प्लान गर्नु पर्यो भने यहाँका मानिसहरूलाई विस्थापित गरेर अर्को ठाउँमा लान पनि सक्ने रहेछ। 70 वर्षपछि यसलाई रेसिडेन्सियल बनाउनु पर्यो भने यहाँ बसेका मानिसहरूलाई अन्यत्र पठाउने अथवा यहाँका मानिसहरूलाई अन्यत्र पठाएर यहाँ इन्डस्ट्रियल एरिया बनाउनु पर्यो भने पनि बनाउनु पाउने, पहिले नै निश्चित अवधिको लागि मात्रै उसले दिएको देखिन्छ।
कस्तो अनुभव छ?
असाध्यै राम्रो
राम्रो एक्सर्साइज हो, धेरै राम्रो एक्सर्साइज। हिँडेकै छैन, हिँडे भन्दा बढी यसको चाहिँ फाइदा शरीरले प्राप्त गरिरहेको छ।
हो।
खुट्टा तन्काउन त्यति नै सजिलो। लामा लामा
जबरजस्ती तन्किने,
लामा लामा खड्का पाइला गरेर हिँडेको अनुभव हुने के, बसेर हिँडेको छ तर जहाँ
पाइला
उहीँको उहीँ।
पुगिहाल्छ वहीँको वहीँ छ, यस्तो पो हुँदो रहेछ। यो हो नि तरिका। कति राम्रो सिस्टम के, जसले पनि गर्न मिल्ने। म केही सक्दिनँ भन्नेको लागि पनि यसले पुरा एक्सर्साइज गराउँदो रहेछ। बाँकी अर्को भिडियोमा।